Ambe Steels, जे बन्छ दिगो बन्छ। रियल जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
देशका अधिकांश राजमार्ग यात्रा गर्न अयोग्य। बुटवल नारायणघाट, काठमाडौं-मुग्लिङ र बीपी राजमार्ग हिँड्नै जोखिम। सडक बनाउनु पर्ने सरकार भन्छ, वर्षातमा गाडी चलाए कारबाही। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भइरहेको अन्तर्देशीय अपराध नियन्त्रणबारे विज्ञको प्रतिवेदनको बेवास्ता, अध्ययन समिति बनेको बनै सरकारी निकायबीच भने समन्वय नै छैन। करिब 7 लाख नेपालीलाई गन्तव्य मुलुकमै श्रम स्वीकृति दिने सरकारको घोषणा, भिजिट भिसा मार्फत र श्रम स्वीकृति नलिई विदेश पुगेर काम गरिरहेकाहरूलाई राहत। अमेरिकासँग अर्को साता वार्ताको कुनै तयारी नरहेको इरानको प्रष्टोक्ति। इजरायली आक्रमणबाट आणविक केन्द्रहरूमा पुगेको क्षतिको अध्ययनपछि मात्र कूटनीतिक निर्णय लिइने। र युभेन्टसमाथि 5-2 गोलको जित हात पार्दै म्यान्चेस्टर सिटी समूह विजेताका रूपमा क्लब विश्वकपको नकआउट चरणमा अल आइनको सान्त्वना जित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आगामी 2 दिन देशभर भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अहिले वर्षा भइरहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि साधारणतया बदली रहनेछ। देशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका भूभागका तथा मधेस प्रदेशको थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। आज राति कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ।
असार 13 गते देशभर गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश र कोशी र बागमती प्रदेशको पहाडी भूभागमा भारी वर्षा हुने सम्भावना रहेको छ। देशको बाँकी भूभागमा हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना देखिएको छ। 13 गते रातिको कुरा गर्नुपर्दा कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षा हुने सम्भावना रहेको छ।
यसैबीच यो वर्षको मनसुनमा करिब 20 लाख मानिस प्रभावित हुने अनुमान गरिएको छ। सरकारले मनसुनजन्य विपद व्यवस्थापनका लागि पूर्व सूचना प्रणालीलाई बलियो बनाउने तयारी गरेको दावी गरेको छ। यो वर्ष कर्णाली प्रदेशको पूर्वी भाग, लुम्बिनी प्रदेशको उत्तरी भाग र गण्डकी प्रदेशको अधिकांश भूभागमा सरदरभन्दा 55 देखि 65% बढी वर्षा हुने पूर्वानुमान छ। त्यसैगरी सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका उत्तरी भूभागमा 45 देखि 55% बढी वर्षा हुन सक्ने अनुमान गरिएको छ। वर्षातको समयमा देशका अधिकांश सडक अस्तव्यस्त छन्। सडक मार्गबाट यात्रा गर्नु परे गन्तव्यमा पुग्न कति समय लाग्छ भन्ने यकिनै हुन छाडेको छ। एक दुईवटा मात्र होइन, देशको पूर्वदेखि पश्चिमसम्मका सडकको अवस्था जीर्ण छ। भित्री सडक मात्र नभएर मुख्य राजमार्ग नै कतै भत्किएका छन् त कतै पुल नै भाँचिएका छन्। बाढी र पहिरोले सडकमा उत्तिकै क्षति पुर्याएको छ। गृहमन्त्री रमेश लेखकले भने भारी वर्षाका बेला जोखिम भएका सडकमा सवारी साधन नचलाउन र चलाउन दिए प्रमुख जिल्ला अधिकारीलाई विभागीय कारबाही गर्नसम्मको चेतावनी दिनुभएको छ। सडक मर्मत गर्नु त कहाँ हो कहाँ, सरकार कारबाही गर्न तम्सिएको छ। आज हामी देशभरका मुख्य 5 राजमार्गको अवस्था देखाउँदैछौँ।
झापाको चारालीदेखि सुरु हुन्छ मेची राजमार्ग। झापादेखि इलाम र पाँचथर हुँदै ताप्लेजुङलाई जोड्ने यो राजमार्गमा यात्रा गर्नु निकै सकसपूर्ण छ। यो राजमार्ग अन्तर्गत इलामको राजदुवाली, पाँचथरको पाङ्ग्रेभिर, रमिते पहिरो हुँदै हेवा खोला जोखिमयुक्त क्षेत्र हुन्। विशेष जोखिम हेवा खोलाको यही खण्डमा छ।
पूर्व पश्चिम राजमार्ग पूर्व मेचीबाट सुरु भएर पश्चिम महाकालीसम्म पुग्छ, जहाँ यसको लम्बाइ 1028 किलोमिटर छ। यो राजमार्ग पछिल्लो समयमा एसियन स्ट्यान्डर्ड हाइवेका रूपमा विस्तार भइरहेको छ, जस अन्तर्गत पूर्वमा काकडभिट्टा लौकी, कञ्चनपुर कमला, कमला ढल्केबर, नारायणगढ बुटवल र बुटवल गोरुसिंगे खण्डमा विस्तारको काम भइरहेको छ। यसमध्ये पनि बुटवल नारायणगढ खण्ड अझ बढी जोखिमपूर्ण छ।
यो बीपी राजमार्गको दृश्य हो।
असोज दोस्रो साताको बाढी र पहिरोले बीपी राजमार्ग अन्तर्गतको करिब 21 किलोमिटर क्षेत्रमा 11 किलोमिटर सडक क्षतिग्रस्त भयो। बीपी राजमार्ग पुनर्निर्माणका लागि सरकारले 3वटा ठेक्का आह्वान गरिसकेको छ भने केहीको सम्झौता समेत सकाइसकेको छ। सरकारले बितेको 10 महिनामा बीपी राजमार्गमा पुनर्निर्माणमा ध्यान नदिएकै कारण गत असार 4 गते पनि करिब 17 घण्टा राजमार्ग एकतर्फी बन्न पुग्यो। सरकारको फितलो तयारीकै कारण राजमार्गले आउँदो बर्खामा शास्ति दिने पक्का छ।
पृथ्वी राजमार्ग अन्तर्गत चितवनको मुगलिनदेखि अहिले 901 सडक खण्डमा अहिले विभिन्न सडक विस्तारका कामहरू चलिरहेको छ र यी क्षेत्रहरूमा अहिले पहिरोको उच्च जोखिममा रहेको छ। विशेष गरी पृथ्वी राजमार्गको अहिले यो कृष्णवीर क्षेत्रमा पहिरोको अलि बढी जोखिम देखिएको छ। ती क्षेत्रमा माइक्रोपाइलिङ लगायतका कामहरू भइरहेका छन् र त्यस्तै मुगलिन बजारदेखि केबलकार क्षेत्रको जुन चाहिँ दूरी रहेको छ ती क्षेत्रमा पनि पहिरोको जोखिम रहेको छ। विगतका वर्षहरूमा ती क्षेत्रमा पनि पहिरो खस्दै आइरहेको थियो र यसपटक पनि ती क्षेत्र पहिरोको जोखिममा रहेको छ।
सिद्धार्थ राजमार्ग अन्तर्गतको सिद्धबाबा क्षेत्र, त्यस्तै दोभान, झुम्सा, चरचरे, गौडे पुल र पिपलडाँडा क्षेत्रमा बढी जोखिम छ। स्याङ्जाको गल्याङ क्षेत्रमा दुई स्थानमा सडक भाँसिएको छ भने भालु पहाडमा पनि पहिरोको जोखिम छ, जसले गर्दा यात्रुहरू त्रासपूर्ण वातावरणमा यात्रा गर्नुपर्ने हुन्छ। लुम्बिनी र पोखरालाई जोड्ने यो सडक पर्यटकीय क्षेत्रको रूपमा समेत रहेको छ भने यति बेला बुटवल नारायणघाटको विकल्पको रूपमा समेत यसलाई लिन सकिन्छ।
म यति बेला कर्णाली राजमार्गको 0 पोइन्ट सुर्खेतको बाङ्गे सिमलमा छु। यहीँबाट सुरु हुन्छ सुर्खेतदेखि दैलेख कालीकोट हुँदै जुम्लासम्म जोड्ने 232 किलोमिटर लामो कर्णाली राजमार्ग। बाढी र पहिरोका कारण कर्णाली राजमार्ग जुनसुकै बेला पनि अवरुद्ध हुन सक्छ। 2063 सालमा ट्र्याक खोलिएको यो सडक खण्डमा कालीकोट र दैलेखको सिमाना दही खोला र कालीकोटको गगने खोला, यसमौड, पिली र राँचुली पहिरोको उच्च जोखिममा छन्। राजमार्गकै पाली, पालतडा, जाक्सी खोला, सेरीघाट र सुनार खोला लगायतका विभिन्न 15वटा स्थान पनि पहिरोको जोखिममा छन्। पहिरो पन्छाउन र सडक मर्मतका लागि सडक डिभिजन कार्यालय सुर्खेत र जुम्लाले डोजर र स्काभेटर लगायतको प्राविधिक टोली तयारी अवस्थामा राखेको छ। तर पनि भनेकै समयमा पहिरो पन्छाउन र बगाएको सडक मर्मत गर्न घन्टौँ लाग्न सक्छ। तसर्थ मौसमको जानकारी र सडकको अवस्था बुझेर मात्रै कर्णाली राजमार्गमा यात्रा गर्नुहोला।
अब आगामी वर्षमा सामान्य खालको मौसम रह्यो भने, सामान्य खालको बर्खा रह्यो भने हाम्रा हाइवेहरू त्यतिको फ्लडहरू थाम्न सक्ने अवस्थामा छन् भनेर हामीले आकलन गरेका छौँ। एकै बेला एकदमै आरीघोप्टे पानी भन्छौँ नि हामी, त्यस्तो खालको पानी आयो भने चाहिँ हामीलाई समस्या हुनसक्छ। हामीले गुणस्तर कायम गर्ने गरेर आफ्नो सम्पूर्ण इफोर्ट लगाएर काम गरिरहेका हुन्छौँ। काहीँ यो विभिन्न ल्याप्सले गर्दाखेरि कहिले कहिले प्रिमेच्योर फेलर हुनसक्छ, भनेको नटिक्न सक्छ, तर हामीले लेसन लर्न गरेर त्यसलाई बिस्तारै सुधार गर्दै जानुपर्छ, गरिरहेको पनि छौँ।
सडक विभागले राष्ट्रिय राजमार्ग अन्तर्गतको करिब 15,000 किलोमिटर सडक मात्रै आफ्नो क्षेत्राधिकारमा पर्ने भन्दै मर्मत सम्भार गर्छ। बर्खामा भत्किँदा वा बिग्रिँदा पनि विभागले राष्ट्रिय राजमार्गलाई मात्रै प्राथमिकता दिन्छ। त्यसबाहेकका सडक कि त प्रदेश कि त स्थानीय तहले मर्मत सम्भार गर्नुपर्ने हुन्छ। तर गत वर्ष भत्किएकै सडक मर्मत भएका छैनन्। सडक मर्मतका नाममा राज्यले वर्षेनी अर्बौं खर्च गर्छ, तर गुणस्तरमा ध्यान नदिँदा यात्रुले कहिलेसम्म शास्ति बिहोर्ने? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा हेम प्रसाईका साथ विकास आचार्य, काठमाडौँ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, वर्षा लाग्ने बित्तिकै हाम्रा सडक अस्तव्यस्त हुन्छन्, यात्रुले शास्ति पाउँछन्, किन होला?
र यसको समाधानको लागि पनि सरकारले बेलैमा सडकहरू निर्माण गर्नुपर्ने, बर्सात लाग्नुभन्दा पहिला नै सडकहरू पूर्ण रूपमा मर्मत सम्भारका कामहरू गर्नुपर्ने जस्तो मलाई लाग्छ।
जुन यो सरकारले ल्याएको यो असारे बजेट एकदम हतारमा ल्याएर यो असारमा यो बजेट सकाउने नियतिले गरेका काम, यो हतारमा गरेका कामहरू चाहिँ एक त राम्रो पनि हुँदैन र दोस्रो हामी जनताहरूलाई पनि एकदम हिँड्नलाई असहज हुने, एकदम गाह्रो हुने हो।
अझै व्यवस्थित रूपले चाहिँ बाटोहरू बनेका छैनन्। पुनर्निर्माणका कार्यक्रमहरू चाहिँ जारी नै छन्। त्यस कारणले गर्दाखेरि बर्सातमा अब बाढी आउने, अब त्यसपछि पानीहरू जम्ने भएको हुनाले चाहिँ यो चाहिँ के अरे यातायातमा चाहिँ धेरै समस्याहरू आइरहेको छ।
यो राज्यको सबैभन्दा ठुलो लापरवाही देखिएको छ र राज्यले सम्बन्धित निकायले आफ्नो ठाउँबाट गर्नुपर्ने पहल कदमी नचालेको कारणले नै यो समस्या झेलिएको हो।
अनि अब जब राति अनि बुढी ताती जस्तो छ अहिलेको जमाना त्यस्तै छ, यो नहुनु पर्थ्यो। अनि अब अहिले अब बेलैमाथि बाटो बनाउने गर्ने यात्री ओहोरदोहोर गर्न राम्रो हुनु पर्थ्यो।
सरकारले बाटो नबनाएर नि समयमै नबनाएर।
साह्रै बिजोग छ हामीलाई यहाँ हिँड्न जान आउन बिजोग भइरहेछ।
बाढी पहिरो धेरै आउँछ, पानी जान्छ, सडकहरू सबै ठाउँमा भत्किरहेका छन्। सडक विभागले काहीँ पनि वास्तै गर्दैन।
सरकारले राम्रोसँगले गर्दैन, बाटोसाटो बनाउँदैन। अब हामी अब सुख दुःखमा हिँडिरहेछौँ।
बाटोको गुणस्तरीयता राम्रो छैन, हैन, सामानहरू राम्रो प्रयोग भएको छैन, त्यसको कारणले गर्दा खाल्डो खुल्टीहरू चाहिँ वर्षेनी भइरहेको छ।
खोलाको बाटो हिँड्नुपर्छ, कुनै राम्रो बाटो कन्डिसन छैन।
वर्षको सुरुको फेजदेखि काम नगरिकन हाम्रो अन्तिम अवस्थामा अन्तिम चरणमा चाहिँ काम गर्ने भएको हुनाले
समयमा टेन्डरहरू गरिदिनु पर्यो, समयमा भुक्तानी दिनु पर्यो।
गृह मन्त्रालय आफैले बनाएको निर्देशिका विपरीत अध्यागमन कर्मचारीले घुस लिएर भिजिट भिसामा नेपालीलाई विदेश पठाएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। यो प्रकरणले आफू मातहतकै संयन्त्रबाट भइरहेको गम्भीर अपराधलाई गृह मन्त्रालयले कसरी संरक्षण गरिरहेको छ भन्ने दृष्टान्त त पेश गरेकै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भइरहेको अन्तर्देशीय अपराध नियन्त्रणका लागि परिचालित अन्य सरकारी निकाय बीचको समन्वय अभाव तथा अनबनले समग्र सुरक्षा व्यवस्थामै प्रश्न उठिरहेको छ। रमेश धमलाको समाचार टिप्पणी।
2080 माघमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीले गरेको सुरक्षा जाँचको विषयलाई लिएर अध्यागमनका कर्मचारी र प्रहरीबीच ठूलो विवाद भयो। तर आफू मातहतका दुई निकायबीच क्षेत्राधिकारको विषयमा भएको विवादले काम नै प्रभावित हुँदा पनि गृह मन्त्रालयले समन्वय गरेन। अहिले अध्यागमन हुँदै भिजिट भिसामा जानेहरूसँग घुस लिएर पठाइने गरेको गम्भीर आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिएको छ। गृह मन्त्रालयका उच्च तहका कर्मचारीदेखि मन्त्रीसम्म अनुसन्धानको घेरामा छन्। तर अख्तियार जस्तो अधिकार सम्पन्न निकायको अनुसन्धान नटुङ्गिँदै सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा अर्को छानबिन समिति गठन गरेको छ। एक त बैरागी आफै विवादित पृष्ठभूमिका, अर्को त्यस समितिले प्राप्त गरेको 9 बुँदे क्षेत्राधिकारमा विमानस्थलमा भइरहेको अपराधमा संलग्नलाई कारबाही गर्ने तोकिएको छैन। समितिले मानव तस्करी, सङ्गठित अपराध, अन्तर्देशीय अपराधमा केन्द्रित रहेर छानबिन गर्न सक्ने अधिकार समेत नपाएकाले यसले के गर्छ भन्ने नै यकिन छैन। त्यसो त नारायणकाजी श्रेष्ठ गृहमन्त्री भएकै बेला पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा अध्यागमन मात्रै होइन, गृह मातहतका सबै संयन्त्रको सुधारका लागि सुझाव दिन समिति बनेको थियो। पूर्व सचिवहरूदेखि प्रहरी प्रमुखहरू समेत समूहले 2081 जेठमा प्रतिवेदन बुझाएको थियो, तर त्यो प्रतिवेदनको अत्तो पत्तो छैन। एकातिर विज्ञबाट आएको प्रतिवेदन नहेर्ने अनि समितिमाथि समिति बनाउने तत्काल समितिमै रहनुभएका पूर्व सचिव शङ्कर कोइराला यसो गर्नुको अर्थ नरहेको बताउनुहुन्छ।
जुन अहिले अध्यागमनको विषय उठेको छ त्यसमा भ्रष्टाचारको विषय मात्रै उठेको छैन क्या, त्यसमा चाहिँ एउटा मानव तस्करीको विषय उठेको छ, त्यसमा सङ्गठित अपराधको विषय उठेको छ, त्यसमा उच्च तहको मान्छे नेतृत्वहरूको चाहिँ प्रश्न उठेको छ। र अहिले सरसर्ती मैले त्यो समितिको म्यान्डेट हेरेँ, 9वटा बुँदामा चाहिँ त्यसको म्यान्डेट दिया रहेछ। त्यो म्यान्डेटले त्यहाँ ती कुराहरूलाई जुन अहिले मैले भ्रष्टाचारभन्दा बाहिरका कुराहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगभन्दा बाहिरका चाहिँ एजेन्डाहरूलाई समेट्न सकेको जस्तो चाहिँ मैले अनुभूति गरेको छैन।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरकारी तथा गैर सरकारी संयन्त्र मात्रै 25 भन्दा बढी छन्। नागरिक उड्डयन प्राधिकरण, अध्यागमन, नेपाल प्रहरी, गुप्तचर, भन्सार लगायत नेपाली सेना र स्वास्थ्य सम्बन्धी संयन्त्र पनि खटिएका छन्। एयरलाइन्सका आफ्नै संयन्त्र छन्, तर ती संयन्त्रबीच सहकार्य त छैन नै, एकअर्काका असहयोगी जस्ता देखिन्छन्। अध्यागमन र भन्सारलाई प्रहरी आफ्नो क्षेत्रमा आएको मन पर्दैन। प्रहरी भने सुरक्षाका लागि सबैतिर उपस्थित जनाउँछ। सरकारी संयन्त्र बीचको यो अनबनकै कारण अहिले समग्र सुरक्षा प्रणालीमाथि नै प्रश्न उठ्ने जोखिम हुँदा पनि सरकारले संवेदनशीलता देखाइरहेको छैन। उल्टो सुरक्षाको नेतृत्व गरिरहेको गृह मन्त्रालय विमानस्थलमा भइरहेको अनियमितताको शङ्काको घेरामा छ।
गृह प्रशासनलाई सुदृढ गर्ने, गृह प्रशासनलाई चलायमान गराउने, गृह प्रशासनलाई प्रभावकारी बनाउने काम चाहिँ गृह प्रशासनको नेतृत्व जसले लिन्छ उहाँको चाहिँ प्रमुख भूमिका हुन्छ।
गृह संयन्त्रको यो कमजोरीले भिजिट भिसामा पठाइएकाको जीवनमाथि खेलबाड त गरेकै छ, आतंकवादी, सुन तस्कर र लागु औषध कारोबारीले पनि विमानस्थलको सुरक्षा प्रणालीलाई चुनौती दिइरहेका छन्। त्यसैले राजनीतिक दाउपेचका लागि क्षेत्राधिकार नै यकिन नभएको छानबिन समिति बनाउने भन्दा पनि अधिकार सम्पन्न निकायलाई नै निष्पक्ष अनुसन्धानको वातावरण सिर्जना गर्न पहल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा विशेष अदालतको आदेशले मन्त्री परिषदले गर्ने सबै खाले निर्णय नीतिगत हुँदैनन् भन्ने मान्यतालाई स्वीकार गरेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई धरौटीमा छाड्दा अदालतले जे आदेश गर्यो त्यसले नीतिगत निर्णय र भ्रष्टाचार बीचको सीमा के हो भन्ने विषयलाई बहसमा ल्याएको हो। अख्तियारलाई मन्त्री परिषदका निर्णयमा प्रवेश गर्ने अधिकार भए नभएको यकिन त फैसलाकै समयमा आउला, तर नीतिगत निर्णय भनेर राज्य सञ्चालकहरू उम्कने अवस्थामा भने अब अङ्कुश लाग्ने देखिँदैछ।
पतञ्जलि जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धको मुद्दामा विशेष अदालतमा बिहिबार अख्तियारका तर्फबाट बहस गरिरहनुभएका वरिष्ठ अधिवक्ता सुशील पन्तलाई इजलासले दुईवटा प्रश्न सोधेको थियो। पहिलो प्रश्न थियो, क्याबिनेटले गरेको नीतिगत निर्णयमा अख्तियार कसरी प्रवेश गर्यो? दोस्रो प्रश्न थियो, हदबन्दी भन्दा बढी जग्गा सरकारको नाममा ल्याउने निर्णय भइसकेको देखिन्न, यसले राज्यलाई के हानि नोक्सानी भयो? निर्णयका हरेक मिति उल्लेख गर्दै पन्तको जवाब थियो, राज्यलाई घाटा हुने र संवेदनशील विषयमा नीतिगत निर्णयका नाममा प्रधानमन्त्रीले अमुक कम्पनीलाई ठाडो आदेशमा प्रस्ताव ल्याउन लगाई गराएको निर्णय नीतिगत हुन्न। यस्ता विषयमा मुद्दा चलाउने अधिकार अख्तियारलाई छ। उहाँले ललिता निवास जग्गा प्रकरणको उदाहरण दिँदै ठेक्कापट्टा, कम्प्युटर खरिद र घर बनाउने जस्ता निर्णयलाई नीतिगत देखाउने कार्य रोकिएको दृष्टान्त देखाउनुभयो। दोस्रो प्रश्नको जवाबमा पन्तले भन्नुभयो, हदबन्दी भन्दा बढीको जग्गा सो त सरकारको भइसक्यो, सरकारको भइसकेको जग्गा अरूलाई दिन ठाडो आदेश दिनु नै गलत हो, त्यसैले अख्तियार यहाँ आएको हो। थुनचेक बहसका क्रममा पूर्व प्रधानमन्त्री नेपाल पक्षका कानुन व्यवसायीले भने नीतिगत निर्णयमा अख्तियार प्रवेश गर्न नमिल्ने जिकिर गरेका थिए। तर विशेष अदालतले आदेश दिँदा भने पतञ्जलि जग्गाबारे मन्त्री परिषदबाट भएको नीतिगत हो कि होइन भन्ने प्रश्नको विषयमा मुद्दाको अन्तिम निर्णय हुँदा निरूपण हुने भनेको छ। अर्थात् प्रारम्भिक आदेशमा अदालतले मन्त्री परिषदले गरेका सबै निर्णय नीतिगत हुन् भनेर ठोकुवा नहुने सङ्केत गरेको छ।
विशेष अदालतले थुनछेक प्रयोजनको लागि 35 लाख रुपियाँ धरौटी लिएर तारिकमा जुन छोडेको छ त्यसले एउटा नयाँ इस्युलाई चाहिँ उजागर गरेको छ। अब प्रश्न उठेको छ के सबै क्याबिनेटले गरेका निर्णय नीतिगत निर्णय हुन्छन् या कुनै पनि निर्णय यदि त्यहाँ केही न केही स्वार्थ जोडिएको छ भने ती नीतिगत निर्णय हुँदैनन्।
नेपाल पक्षका कानुन व्यवसायीले मन्त्री परिषदको बैठकबाट गरिएको नीतिगत निर्णयमा भ्रष्टाचार मुद्दा चल्न नसक्ने दावी गर्दै फोन नम्बर टिपेर घर पठाइदिन गरेको मागलाई अस्वीकार गर्दै नेपालको पदीय हैसियत समेतको कुरा उल्लेख गरी 35 लाख धरौटी रकम तोक्नुले पनि नीतिगत निर्णय हो भनेर उम्किहाल्ने स्थितिको आकलन गर्दैन। अदालतले अरू आरोपीसँग बयान लिने काम पनि सँगसँगै गरिरहेको छ। त्यसले पनि थप खुलस्त पार्दै जाने देखिन्छ।
प्रतिवादीहरूका नाममा म्याद जारी गऱ्यौँ। त्यो म्याद काठमाडौँ भ्यालीको हकमा अदालत आफैले तामेल गर्छ, त्यो चलिराखेको छ अहिले पनि। र काठमाडौँभन्दा बाहिरको हकमा हामीले सम्बन्धित जिल्ला अदालतमा म्यादको सूचना पठाउँछौँ र त्यहाँबाट चाहिँ उहाँहरूले म्याद बुझेर यो अदालतमा आउनुहुन्छ। म्याद चाहिँ 15, उहाँले जुन प्रतिवादीहरू हुनुहुन्छ उहाँहरूले म्याद बुझेको 15 दिनको म्याद हुन्छ, बाटोको म्याद बाहेक त्यो समयावधिभित्र अदालतमा आउनुहुन्छ। हामीले आएको दिन चाहिँ उहाँको बयान प्रारम्भ गर्छौँ। अहिलेसम्म त्यो मुद्दामा प्रतिवादीहरू 93 जना हुनुहुन्थ्यो, 3 जना हाजिर हुनुभएको छ, कलानिधि पौडेल, माधव कुमार नेपाल र नवराज बस्नेत, 3 जना हाजिर हुनुभएको छ। उहाँहरू तिनैजनालाई अदालतबाट धरौटी माग भएको छ र अब अझै पनि त्यो मुद्दामा 90 जना प्रतिवादीहरू बाँकी हुनुहुन्छ। हामीले म्यादको सूचना पठाइसकेका छौँ। उहाँहरूले म्याद बुझेर त्यो म्यादको जुन अवधि छ त्यो अवधिभित्र आउनुहुन्छ भन्ने चाहिँ हामीले विश्वास गरेका।
नेपाल पक्षका कानुन व्यवसायीहरूले गिरिबन्धु जग्गा प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो कार्यकालमा गरे जस्तै पूर्व प्रधानमन्त्री नेपालको पालामा निर्णय भएको जिकिर समेत गरेका थिए। मन्त्री परिषदको विधेयक समितिमा नीतिगत निर्णयहरू मात्रै जाने गरेको आधार देखाएर उनीहरूले पतञ्जलिको प्रस्ताव पनि नीतिगत भएको दावी गरेका थिए।
तर अख्तियार पक्षले भने जग्गा किन्ने प्रक्रियादेखि मन्त्री परिषदको निर्णयसम्मका घटनाले भ्रष्टाचार भएको देखाएको र यो सबै प्रक्रियालाई नीतिगत निर्णयको छाताले रोक्न नसक्ने दलिल पेश गरेका थिए, जसलाई विशेष अदालतले केही हदसम्म अख्तियारको त्यो दाबीलाई स्वीकारेको जस्तो देखिन्छ। अहिलेलाई यति भन्न सकिन्छ कि मन्त्री परिषदले गरेको निर्णय नीतिगत थियो कि विशेष कम्पनीलाई लाभ दिन गरिएको भ्रष्टाचारजन्य कार्य? यो प्रश्नको उत्तरमा अदालतले जे निष्कर्ष निकाल्छ त्यसले भ्रष्टाचार, सत्ता दुरुपयोग र नीतिगत निर्णयको सीमाबारे निकै महत्त्वपूर्ण न्यायिक नजिर भने बनाउनेछ।
निजी विद्यालयका सम्बन्धमा कस्तो प्रावधान राखेर विद्यालय शिक्षा विधेयक अगाडि बढाउने भन्नेमा सांसदहरू विभाजित भएका छन्। विधेयकबारे उपसमितिमा सहमति नभएको विषयमा मूल समितिमा भएको छलफलमा पनि सांसदहरू विभाजित देखिएका हुन्। नेपाली कङ्ग्रेसले निजीलाई निषेध नभई व्यवस्थित गरेर जाने धारणा राखेको छ भने अन्य दलको धारणा निश्चित समय दिएर गैर नाफामूलक बनाउनु पर्ने भन्ने छ।
एक तिहाई विद्यार्थी, टोटल विद्यार्थी सङ्ख्याको एक तिहाई विद्यार्थी निजी क्षेत्रले भार बोकिदिएको छ निःशुल्क रूपमा राज्यको। अहिले हामीलाई भइरहेकै शिक्षकहरू धान्न, त्यसको खर्च धान्न हामीलाई गाह्रो परेको छ। भनेपछि त्यो अर्को एक तिहाई थपिँदाखेरि अहिले 4.5 लाख शिक्षक छन् र अर्को 1.5 लाख थपिने भए र त्यसको व्यवहार पनि राज्यलाई नै पर्ने भयो। र कसैले निजी लगानी गरेर हिजो हामीले कम्पनी ऐन अनुसार दर्ता गर्न दियौँ, दर्ता गर भन्यौँ, दर्ता गरे र निजी लगानी गरेर खोलेको चिजलाई अहिले यसरी एउटा लोकतान्त्रिक मुलुकले बन्द गर्दै हिँड्नु चाहिँ आफ्नो विश्वसनीयता पनि गुमाउनुहुन्छ भन्ने मलाई लाग्छ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संविधानले अनिवार्य र निशुल्क शिक्षा भनेकाले त्यही अनुसार अगाडि बढ्नुपर्ने धारणा राखेको छ।
निजी विद्यालयहरूले सरकारले नै स्वीकृति लिएर चलाएको हुँदाखेरि उहाँहरूको सम्पत्तिको व्यवस्थापन गर्ने कुरा, विद्यार्थीको व्यवस्थापन गर्ने कुरा, त्यहाँ रहेका कर्मचारीको व्यवस्थापन गर्ने कुरा समयावधि सरकारले उचित रूपमा दिन सक्छ। त्यसरी जाँदा राम्रै हुन्छ, संविधानको अनुसार जान्छ भन्ने कुरा मलाई लाग्छ। त्यसो भएपछि मलाई लाग्ने के हो भनेदेखि अब मेरो पनि संशोधन छ, 10 वर्ष छ, 10 वर्ष मैले हालेको छु, यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, 10 वर्षसम्ममा भनेपछि बरु प्लस गरौँ होइन, त्यो समयमा सकिन्न भने अलिकति प्लस गरेर त्यो समयभित्र चाहिँ शिक्षालाई मौलिक हकको रूपमा निःशुल्क र अनिवार्य बनाइनेछ भन्ने कुराको प्रत्याभूति दिनेतिर गयौँ भनेदेखि हामी चाहिँ ठिकै ठाउँमा गइन्छ।
हरेक विद्यार्थीलाई समान हैसियत प्रदान गर्ने गरी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ आजको संविधानको स्पिरिट हो र अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको स्पिरिट हो र आज हामीले बनाइरहेको विद्यालय शिक्षा विधेयकले पनि यही स्पिरिटलाई बोक्नुपर्छ भन्ने कुरामा मैले मेरो धारणा राख्न चाहेँ।
विद्यालय शिक्षा विधेयकमा निजी विद्यालयका विषयमा के गर्ने र ECD को विषय कसरी सम्बोधन गर्ने भन्नेमा सहमति जुटेको छैन। समितिको बैठक आज बसेर सहमतिको प्रयास गरिने बताइएको छ। खानेपानीमा नागरिकको सहज पहुँच पुर्याउने र नेपालमै ब्लिचिङ पाउडर उद्योग खोल्ने सम्बन्धी सङ्कल्प प्रस्ताव राष्ट्रिय सभामा प्रस्तुत गरिएको छ। राष्ट्रिय सभाको हिजो बसेको बैठकमा सांसद जगप्रसाद शर्माले यस्तो सङ्कल्प प्रस्ताव प्रस्तुत गर्नुभएको हो। सांसद शर्माले अहिले पनि धेरै ठाउँमा ब्लिचिङ पाउडर नपाएर दूषित पानी पिउनु पर्ने बाध्यता रहेको भन्दै संसदको ध्यानाकर्षण समेत गराउनुभयो। शर्माको प्रस्तावमा खानेपानी सञ्चालनकर्तालाई राजस्व छुट दिन समेत जोड गरिएको छ।
खानेपानी आयोजना सञ्चालन गर्ने उपभोक्ता समिति वा संस्थालाई राजस्व, आयकर, भ्याट लगायत सम्पूर्ण कर छुट गरियोस्। खानेपानी सेवामा जडित विद्युतमा डिमान्ड शुल्कका साथै महसुलमा छुट गरियोस्। नगर विकास कोषले प्रदान गर्ने ऋणको ब्याजदर कम गरियोस्। जनसहभागितालाई राष्ट्रिय खानेपानी सरसफाई तथा स्वच्छता नीति 2080 अनुसार लागू गरियोस्। सबै नेपालीलाई सुरक्षित खानेपानी उपलब्ध गराउन स्वदेशमै ब्लिचिङ पाउडर उद्योग स्थापना र सञ्चालन गरियोस्।
सङ्कल्प प्रस्तावमाथि बोल्दै खानेपानी मन्त्री प्रदीप यादवले खानेपानीमा लाग्दै आएको विद्युत महसुल लगायत कर छुटको विषयमा अर्थ मन्त्रालयसँग समन्वय भइरहेको जानकारी गराउनुभयो। त्यसैगरी ब्लिचिङ पाउडर उद्योग सञ्चालनका लागि सार्वजनिक निजी साझेदारी मोडलमा जान सकिने समेत बताउनुभयो।
पिपिपी मोडलमा निजी क्षेत्रले प्रोत्साहन र आकर्षित गरी उद्योग सञ्चालन गर्न सक्ने बेहोरा अनुरोध गर्न चाहन्छु। हामी पिपिपी मोडलमा जान सक्छौँ, गर्न पनि सक्छौँ। यो जाए किन धेरै ब्लिचिङ पाउडर हाम्रो खपत हुन्छ।
संकल्प प्रस्तावमाथि समर्थन जनाउँदै सांसदहरूले ब्लिचिङ पाउडर उत्पादन कम्पनीले केही भए पनि रोजगारी सृजना गर्ने बताएका थिए। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सामाजिक सञ्जालबाट हुने अभद्र व्यवहार निरुत्साहित गर्न गायिका समीक्षा अधिकारी र एलिना चौहानले फेसबुक मार्फत प्रोफाइल सार्वजनिक गरे, के भन्नुहुन्छ? ए सही कदम, बी कानुनी उपचार खोज्नुपर्छ, सी पाठ सिकाउनै पर्छ र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
वैदेशिक रोजगार व्यवस्थापन सेवा प्रवाह कार्यविधि संशोधन गरी सम्बन्धित देशका नियोगबाटै श्रम स्वीकृति दिन लागि हो। भिजिट भिसा मार्फत र श्रम स्वीकृति नलिई विदेश पुगेर काम गरिरहेका करिब 7 लाख नेपालीलाई गन्तव्य मुलुकमै श्रम स्वीकृति दिने प्रक्रिया सरकारले अघि बढाएको छ। परराष्ट्र मन्त्री आरजू राणा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले हिजो गन्तव्य मुलुकबाटै नेपालीलाई श्रम स्वीकृति दिने व्यवस्था गर्ने घोषणा गर्नुभएको हो। परराष्ट्र मन्त्रालयले विदेशमा रहेका नेपालीलाई नियोगहरूलाई श्रम स्वीकृतिको व्यवस्था मिलाउन निर्देशन समेत दिएको छ।
अब 8-10 वर्ष अगाडिदेखि नै पनि त्यहाँ राम्रो जागिर खाएर बस्नु भएको साथीहरू हुनुहुन्छ र उहाँहरूलाई प्रोटेक्सन दिने काम पनि नेपाल सरकारको चाहिँ रहन्छ। र त्यसमा चाहिँ हामीले ल यो त त्यहाँ गयो, कसरी गयो, अब हामी उहाँहरूलाई चाहिँ फर्केर हेर्दैनौँ भन्ने कुरा चाहिँ हामीले गर्नु मिल्दैन। त्यस हुनाले एउटा कुरा चाहिँ हामीले इलिगल भएर बसेकोहरूलाई लिगलाइज गर्नु जरुरी छ र यसको पनि कट अफ डेट छ। एउटा हामीले के पनि बुझ्न भएन भने यसले चाहिँ हामीले झन् यो इलिगल जानेहरूलाई एन्करेज गरेको हो कि भन्ने कुरा चाहिँ नबुझ्न पनि म अनुरोध गर्न चाहन्छु।
परराष्ट्र मन्त्रालयका अनुसार सन् 2024 को सेप्टेम्बर अघि नेपालबाट श्रम स्वीकृति नलिएका तर विदेशमा काम गरिरहेका सबैलाई वैधानिक गर्ने काम सुरु गरिएको हो। अब भिजिट भिसा मार्फत गएका श्रमिकले पनि आफूले काम गरिरहेको प्रमाणपत्र दूतावासमा दिएपछि श्रम स्वीकृति पाउनेछन्। यो व्यवस्थाले विदेशमा काम गरिरहेका घरेलु महिला श्रमिक स्वदेश फर्किए पनि पुनः वैधानिक रूपमै रोजगारीमा जान पाउनेछन्।
उहीँबाट पुनः श्रम स्वीकृति दियौँ। त अहिले त्यो अवस्थामा के भने कैयौँ चाहिँ के भने श्रम स्वीकृति नलिएर उहाँ गएको अवस्था देखियो र त्यस्तालाई के छ भन्छ नि श्रम स्वीकृतिको दायरामा ल्याएर अनि उहाँहरूलाई के भन्छ नि श्रमसँग जोडेर र उनीहरूलाई चाहिँ के भन्नुहुन्छ नि एउटा हामी पनि राज्यले हामीले हेरेको छ भन्ने कुराको चाहिँ महसुस गराउनलाई आज हामीले कार्यविधिलाई चाहिँ संशोधन गरेर सबै नियोगहरूमा पठाएर र त्यो नियोगबाट चाहिँ के छ भन्छ नि अब 2024 सेप्टेम्बरभन्दा पहिले गएका चाहिँ कामदारहरू चाहिँ त्यहाँ अब उहाँले आफ्नो प्रक्रिया त्यहाँ पुर्याएपछि तीबाट उहाँले श्रम स्वीकृति लिन पाउनुहुन्छ र सबै खालको चाहिँ सुविधाबाट उहाँ चाहिँ त्यहाँ अब उहाँहरूले उपलब्ध हुन्छ।
यसअघि भिजिट भिसा मार्फत विभिन्न देश पुगेका नेपालीहरू श्रमिकका रूपमा काम गरिरहे पनि नेपाल सरकारले कानुनी मान्यता दिएको थिएन। दूतावासबाटै श्रम स्वीकृति लिएपछि वैदेशिक रोजगार बोर्डबाट पाउने सुविधा पाउनेछन्। यस्तै सबै श्रमिकको विवरण वैदेशिक रोजगार विभागको सूचना प्रणाली र श्रम सञ्चार पोर्टलमा समेत राखिनेछ। यसबाट झन्डै 7 लाख नेपाली श्रमिक लाभान्वित हुने सरकारको आकलन छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले बजेटमा टेक एन्ड पेको प्रावधान संशोधन गर्दै टेक अर पे कायम गरिए पनि भविष्यमा विद्युत खरिदमा पुनः समस्या आउन सक्ने भन्दै निजी क्षेत्रलाई पनि विद्युत व्यापारका लागि बाटो खुल्ला गरिदिनुपर्ने माग अघि सारेको छ। टेक अर पे संशोधन भएपछि हिजो पत्रकार सम्मेलन गर्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले तत्कालका लागि समस्या समाधान भए पनि दिगो निकासका लागि निजी क्षेत्रलाई विद्युत व्यापारमा बाटो खुल्ला गर्न माग गरेको हो। अहिले विद्युत प्राधिकरणले मात्रै विद्युत खरिद गर्ने भएकाले आन्तरिक तथा बाह्य व्यापारमा फराकिलो बनाउन समस्या भएको ऊर्जा उद्यमीहरूको तर्क छ। यसैगरी समयमै प्रसारण लाइन निर्माण नहुँदा विद्युत आपूर्तिको समस्या भएकाले निजी क्षेत्रलाई व्यापारका लागि ढोका खुला गर्न उनीहरूको माग रहेको छ।
आज हिजोका दिनहरूमा पनि पिपिए भएको थिए, टेकर पेमै पिपिए भएको थिए, तर विद्युत खरिद गरिदिएका छैन, ट्रान्समिसन लाइन समयमा बनेका छैनन्। थुप्रै ठाउँमा नेपालका निजी क्षेत्रहरूलाई पनि समावेश गर्नुपर्ने हो कि, त्यस्ता खालका कानुन बनाउनु पर्ने हो कि? अब ढोका जतिखेर पनि बन्द हुने रहेछ भन्ने खालको अहिले देखियो, किनभने अहिले यो टेक एन्ड पेले गर्दाखेरि नेपालका निजी क्षेत्रहरूलाई ढोका बन्द गरिन्छ भन्ने भएपछि यदि साँच्चै नै सँगसँगै नेपालका निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा समावेश गर्ने ढोका खोलेर जानुपर्ने हो कि भन्ने पनि लाग्छ मलाई, र नेपाल सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्छ।
अहिले विद्युत व्यापारका लागि आधा दर्जन कम्पनीले कुरिरहेका छन्। यसका लागि छिट्टै कानुन संशोधन गरी बाटो खुला गर्नुपर्ने माग उनीहरूको छ। बजेटमा टेक एन्ड पेको प्रावधान सच्याए पनि सरकारले माग र आवश्यकताका आधारमा भन्ने विद्युत खरिद गर्नेछ भनेपछि निजी क्षेत्र झस्किएको छ। त्यही कारण दिगो बजार सुनिश्चितताका लागि आफैले विद्युत व्यापार गर्न पाउनुपर्ने माग उनीहरूले राखेका हुन्। बन्दागोभी खेतको मुख्य सिजन चलिरहँदा धनकुटाका किसानले गुणस्तरीय बिउ पाउन सकेका छैनन्। धनकुटाको जोरपाटी, सिधुवा, मूर्तिढुङ्गा, पकेट लगायतका क्षेत्रमा आलु खनेर बेमौसमी बन्दागोभी लगाउने सिजन चलिरहेको छ। यसअघि उमारिएका बेर्ना किसानले रोपिसकेका छन्। आलु खनेर बन्दागोभी रोप्न यति बेला बेर्ना तयार पारिसक्नुपर्छ, तर त्यति बेलासम्म गुणस्तरीय बिउ बजारमा उपलब्ध भएको छैन। यो क्षेत्रमा बन्दागोभीमा क्लबफ्रुट रोगको प्रकोप फैलिने गरेको छ।
बिउ पाइएको छैन। अब अहिले हामीले पनि अब यसको आधिकारिक नपाउनुको कारण चाहिँ हामीले जो विक्रेताहरू छ उहाँहरूलाई सोध्यौँ। अब सम्बन्धित जुन देशहरूमा चाहिँ बिउहरू उत्पादन हुन्थ्यो त्यो देशहरूले बिउ नै उत्पादन गर्न सकिएको छैन, अथवा नेपाल सरकारले बनाउनु पर्ने नीतिगत कुराहरू छ त्यसको अलिकति व्यवस्थित ढङ्गबाट गर्न नसकेको कारणले सप्लाईमा समस्या भएको भन्ने बुझिन्छ। तथापि पनि अहिले चाहिँ केही बिउहरू आएको छन् जुन ट्रायल बिउको रूपमा मात्रै किसानहरूले लगाइरहेको छ, जसको कारणले गर्दा उत्पादन के हुने हो भन्ने कुरा चाहिँ निश्चित छैन।
गुणस्तरीय बिउ नपाइएको गुनासो लिएर किसानहरू गाउँपालिका र वडा कार्यालयसम्म पुग्न थालेका छन्। धनकुटा बन्दा सहित ताजा तरकारी उत्पादनमा पूर्वकै अग्रणी जिल्ला मानिन्छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।